This program is powered by
Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनले लगभग क्लिन स्वीप गरेको छ। कुल 19 सिटमध्ये 18 सिट सत्ता गठबन्धनले जितेको छ भने एक सिट एमाले हात पारेको छ। अब राष्ट्रिय सभाको यो निर्वाचनले के सङ्केत गर्छ? केही ठाउँमा फ्लोर क्रस भएको छ, गठबन्धनलाई नै घात भएको छ, एमालेका भोटहरू पनि क्रस भएका छन् र यसले आउँदो आगामी निर्वाचनमा सत्ता गठबन्धनले के कस्तो गतिविधिहरू गर्छ, सत्ता गठबन्धनमा के कस्ता असरहरू पर्छन् भन्ने कुराको सङ्केत यो निर्वाचनले गरेको छ र एमाले भने एक सिट मात्रै प्राप्त गरे पनि अलिकति उत्साहित देखिन्छ। हामी सत्ता गठबन्धन, सरकार र नेपाली कङ्ग्रेसको अगुवा कदमका सम्बन्धमा छलफल गर्ने गएका छौँ र यसको निम्ति नेपाली कङ्ग्रेसका युवा नेता पुष्पकुमार शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पुरै क्लिन स्वीप गर्ने एउटा आङ्कलन थियो सत्ता गठबन्धनले राष्ट्रिय सभाको निर्वाचनमा 19मा 19 जित्ने आङ्कलन थियो, तयारी पनि त्यस्तो थियो र गठबन्धनको समीकरण हेर्दाखेरि प्रदेश 1 देखि सुदूरपश्चिम प्रदेशसम्म सबै ठाउँमा 19 सिट ल्याउँछ भन्ने थियो, तर गुम्यो। सत्ता गठबन्धन भित्रै पनि फ्लोर क्रस भयो, प्रदेश 1मा त नतिजै फरक आयो हैन। यसलाई कसरी हेर्नु भएको छ?
जुन गठबन्धन रिक्त स्थानमा नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्वमा सरकार बनाउनका निमित्त अगाडि बढ्यो, त्यो गठबन्धनले राष्ट्रिय सभाको अहिलेको निर्वाचनमा वास्तवमा क्लिन स्वीप नै गरेको हो। अब एकजना भनेको त्यो त अपवादमा पर्छ, कहिलेकाहीँ त्यो व्यक्ति राम्रो पनि हुनसक्छ, उसले चाहिँ लोभ लालचमा उसले टिकट आफूलाई चाहिँ मतलब मत किन्न सकेको पनि हुनसक्छ प्रभावमा पारेर। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ एक भनेको नगर्ने नै हो। र यो गठबन्धनले जुन उद्देश्य लिएको थियो क्लिन स्वीप पार्ने, त्यो क्लिन स्वीप नै पारेको छ।
तर गठबन्धनभित्र फ्लोर क्रस भयो, यो भोट त जनताले सर्वसाधारणले हालेका थिएनन्, नेताहरूले हालेका थिए। नेताहरूले हालेको भोट पनि क्रस भयो, सुदूरपश्चिममा पनि केही भोट क्रस भएका छन्, प्रदेश 1मा पनि छ। यसले गर्दा त गठबन्धनको भविष्य सुरक्षित छैन, गठबन्धनभित्र तिक्तता छ, गठबन्धनमा मतभेद छ भन्ने कुराको सङ्केत गरेन।
अब एउटा पार्टीभित्र त तपाईँको चाहिँ मतभेदहरू थुप्रै हुन्छन् भने यो त विभिन्न पार्टीहरू मिलेर गठबन्धनको सरकार बनेको हो, त्यसमा स्वाभाविक रूपमा 100% चाहिँ मतहरू मिल्छन् भन्ने हामीले अनुमान गर्नु नै गलत हो जस्तो लाग्छ मलाई। त्यसकारण चाहिँ जे अहिले रिजल्ट आएको छ यो एकदमै उत्कृष्ट रिजल्ट हो। मैले अघि पनि निवेदन गरेँ, एकाध त त्यस्तो भइहाल्छ, त्यसमा केही फरक पर्दैन।
गठबन्धनभित्र फ्याक्सन छ कि भन्ने हो।
गठबन्धनभित्र त्यस्तो किसिमको फ्र्याक्सन छैन। फ्र्याक्सन भएको भए त तपाईँको चाहिँ हामीले यो नतिजै पाउँथेनौँ नि। नतिजा नै यो चाहिँ उपयुक्त नतिजा हो नि।
गठबन्धनमा चिरा पर्यो,
100% हुनुपर्थ्यो, 99% चाहिँ हामीले चाहिँ सफलता हात पारेका छौँ। त्यो अपवादको रिजल्ट हो भन्ने मलाई लाग्छ।
गठबन्धनमा चिरा परेको देखियो र यो चिरा अब बढ्दै बढ्दै गएर यसले विशाल रूप लिन्छ र आउँदो निर्वाचनमा गठबन्धन चाहिँ सखाप हुन्छ अथवा त्योभन्दा अगाडि नै गठबन्धन फुट्छ भन्ने कुराको रूपमा विश्लेषण गर्न थालिसक्यो।
मलाई त्यस्तो लाग्दैन। यो चाहिँ जुन गठबन्धन छ, यो गठबन्धन सरकारले चाहिँ आफ्नो कार्यावधि पुरा चलाउँछ र अन्य जुन चाहिँ स्थानीय तहको निर्वाचन, त्यसपछि गएर प्रदेश र केन्द्रको निर्वाचन छ, त्यसमा मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने गठबन्धन गरेर चाहिँ निर्वाचनमा जानुहुन्न। त्यो राम्रोसँग आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बुझ्नु भएको छ। उहाँले चाहिँ गठबन्धन गरेर चाहिँ पार्टीलाई चाहिँ निर्वाचनमा यसपछि लिनुहुन्न। गठबन्धन सरकार सत्ता सञ्चालनका निमित्त हो र यो अहिले चाहिँ राष्ट्रिय सभाको निर्वाचनसम्म मात्र भन्ने मलाई लाग्छ।
ए राष्ट्रिय सभाको निर्वाचनसँगै सत्ता गठबन्धनको औचित्य अब सकियो।
होइन, सत्ता गठबन्धनको औचित्य समाप्त भएको छैन। सत्ता गठबन्धनको औचित्य चाहिँ तपाईँको त्यति बेलासम्म रहन्छ जति बेलासम्म तीन तहको निर्वाचन सम्पन्न हुँदैनन्। तर त्यसको अर्थ यो होइन कि नेपाली कङ्ग्रेसले आगामी निर्वाचनहरूमा तिनटै तहको चाहिँ निर्वाचनमा नेपाली कङ्ग्रेसले अन्य पार्टीसँग चाहिँ के अरे तपाईँको चाहिँ एलायन्स गरेर अगाडि बढ्नुहुन्न भन्ने मेरो धारणा हो र यो राम्रोसँग चाहिँ आदरणीय पार्टी सभापतिले बुझ्नुभएको छ।
सरकार चलाउने सन्दर्भमा र चुनाव सम्पन्न गराउने सन्दर्भमा गठबन्धनले काम गर्ने भयो, तर चुनावमा चाहिँ मिलेमतो नगर्ने, एकले अर्कालाई जिताउनुको निम्ति खेल नखेल्ने अथवा अलायन्स नगर्ने भन्ने तपाईँको कुरा रह्यो।
अलायन्स हुनुहुन्न, किनभने हामीले हिजोको पनि कुरालाई हामीले चाहिँ हेरेका छौँ। हिजो पनि जुन नजिर छ नि, जुन नजिर, त्यो नजिर पनि हामीले नजिकबाट निहालेका छौँ। नेपाली कङ्ग्रेसका चाहिँ व्यक्तिहरूले अर्थात् चाहिँ कार्यकर्ताहरूले, जनताहरूले चाहिँ अन्य पार्टीमा भोट हाल्न सक्दैनन्। यो त तपाईँको चाहिँ निर्वाचन चाहिँ के अरे चुनाव चिन्ह चाहिँ थिएन हिजो, त नामको अगाडि लाउने हो, पार्टी थियो, त्यो अनुसार चाहिँ लगाए। यो चाहिँ एउटा राम्रो पक्ष पनि हो राष्ट्रिय सभाको निर्वाचनमा। तर स्थानीय तहको र प्रदेश र केन्द्रको चाहिँ निर्वाचनमा त्यसरी जानु हुन्न भन्ने मेरो ठहर छ र मेरो मान्यता पनि त्यही छ।
तर गठबन्धनको भावना अलिक फरक छ। अब प्रचण्डज्यू, माधव नेपालज्यूहरू त अब तीन तहकै निर्वाचनमा हामी एक हुन्छौँ, मिलेर जाने हो, ओलीलाई पत्ता साफ गर्ने हो र केही सिटहरू माधव नेपालको पार्टीले जित्छन् मिलेमतोमा, काङ्ग्रेसले पनि सघाउँछ, प्रचण्डले सघाउनुहुन्छ, बाबुरामहरू सघाउनुहुन्छ, त्यस्तै प्रचण्डजीहरूको र काङ्ग्रेसको पनि त्यो र काङ्ग्रेसका एक थरी नेताहरूले पनि गठबन्धनलाई तोड्नु हुँदैन, चुनावी सहकार्य गर्नै पर्छ भन्ने यो धारणा छ त।
अब त्यो नेकपा केन्द्रका, नेकपा माओवादी केन्द्रका आदरणीय सभापति अध्यक्ष प्रचण्ड र समाजवादीका चाहिँ अध्यक्ष माधव नेपालको कुरा चाहिँ त्यो आफ्नो ठाउँमा ठिक होला। उहाँहरूले एलायन्स गरेर जाने र ओलीलाई पत्ता साफ गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूको चाहिँ एजेन्डा मिल्ला। तर हाम्रो चाहिँ के हो भने निर्वाचनमा गइसकेपछि नेपाली कङ्ग्रेसले चाहिँ एकल आफ्नो चाहिँ चुनावमा प्रस्तुति गर्नुपर्छ, निर्वाचनमा भाग लिनुपर्छ र हामीले चाहिँ सबै तहका तिनटै तहको चाहिँ चुनावमा निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ निर्वाचित हुनुपर्छ र उसले चाहिँ सत्ता सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यसले एमालेलाई फाइदा पुग्दैन अलग अलग निर्वाचनमा जाँदा तपाईँहरू गठबन्धन नगर्ने हो भने?
होइन, एमालेलाई फाइदा घाटाभन्दा पनि हामीले पनि त आफ्नो फाइदा हेर्नु पऱ्यो नि। नेपाली कङ्ग्रेसले एलायन्स गरेर नेपाली कङ्ग्रेसलाई फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने कुरा मेजर कुरा हो नि।
अलायन्स नगर्दा काङ्ग्रेसलाई कसरी फाइदा हुन्छ?
अलायन्स नगर्दा त तपाईँको चाहिँ जो भोटरहरू हुन्छन् ती भोटरहरूले चाहिँ नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमै मतदान गर्नुहुन्छ। तर मानौँ अरू दलसँग चाहिँ एलायन्स भएर अगाडि बढेको अवस्थामा नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ हँसे हतौडाको चाहिँ के अरे गोलाकारमा त भोट हाल्न सक्दैनन् जनताले, कार्यकर्ताले। त्यसै गरेर तपाईँको चाहिँ समाजवादीको चाहिँ चुनाव चिन्ह कलममा त भोट हाल्न सक्दैनन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसले एक्लै निर्वाचनमा भाग लिनुपर्छ। नेपाली कङ्ग्रेसका चाहिँ जस्तो एलायन्स गर्दै गर्दा कतिपय चाहिँ तपाईँको चाहिँ ठाउँ त छोड्नुपर्ने होला होइन। 165 ठाउँमा कति ठाउँ छोड्ने त उहाँहरूलाई? छोड्दै गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसबाट चाहिँ प्रतिनिधित्व गर्ने, निर्वाचन लड्ने अग्रज नेताहरू त छुट्नुहुन्छ। छुट्ने बित्तिकै त्यहाँ के हुन्छ भने तपाईँको चाहिँ विद्रोह सुरु हुन्छ।
रिपोर्ट के छ भने अझै पनि स्थानीय स्तरमा, वडा स्तरमा एमालेको सङ्गठन निकै मजबुत छ। त्यसकारण यदि गठबन्धन नगर्ने हो भने अब 165 निर्वाचन क्षेत्रमा उम्मेदवार त उठाइएला, तर जित्छ कि जित्दैन भन्ने कुरा हो। अझै पनि हात पार्ने एमाले नै हो र काङ्ग्रेसका नेताहरू पनि यसबाट अलिक त्रसित छन्।
होइन, मलाई लाग्दैन त्यो, किनभने 3.5 वर्षको जुन कार्यावधि थियो नेकपा एमालेको ओली सरकार हुँदाखेरि ओली सरकारले गरेका कुकृत्यहरू जति पनि चाहिँ तपाईँका चाहिँ काण्डहरू छन् त्यो काण्डको कारणले जनताहरू आजित भएका छन्। यो अहिले जुन नेतृत्वमा गठबन्धन छ नि, गठबन्धन चाहिँ अहिले सरकार सत्ता सञ्चालन गरिरहेको छ, यो पनि तपाईँको चाहिँ हामीले बाध्यात्मक परिस्थितिमा त्यसलाई चाहिँ सम्हालेको अवस्था हो। जनताले चाहिँ म्यान्डेट तपाईँहरूलाई दिएको भन्ने होइन। हिजो जनताले म्यान्डेट त तपाईँको नेकपा एमालेलाई अर्थात् त्यतिखेरको चाहिँ नेकपालाई दिएको हो नि त, तर उहाँहरूले चलाउन सक्नु भएन। चलाउन नसकेपछि जनता आजित भएपछि विकल्पको रूपमा न अहिले चाहिँ गठबन्धन नेतृत्वमा गएको हो। त्यो भएको कारणले गर्दा मलाई के लाग्छ भने जनताहरूले राम्रोसँग बुझेका छन्, हावादारी गफहरूले देश चल्दैन, हावादारी गफहरूले जनता समृद्धिको बाटो तिर जान सक्दैनन्, जनताको चाहिँ समृद्धि विकास अगाडि बढ्न सक्दैन। त्यसकारण चाहिँ अब चाहिँ रियालिटी बेसमा वास्तविकता के हो त्यसलाई चाहिँ आधार मानेर हामीले चाहिँ मतदान गर्नुपर्छ भनेर चाहिँ जनताहरू अहिले चाहिँ के अरे एकदमै चाहिँ आफूलाई चाहिँ कन्फिडेन्सको साथ अगाडि बढाएका छन्। हिजोको जस्तो हावादारी गफ दिएर नेकपा एमालेलाई त्यो स्थानीयतामा भोट दिन्छन् जस्तो मलाई लाग्दैन।
यो राजनीतिक समीकरण अहिले बनेको केवल दुई चारवटा राजनीतिक घटनाक्रमका हिसाबमा मात्र होइन कि मुलुकलाई कतातर्फ लैजाने भन्ने कुरामा प्रतिगमन र अग्रगमनको लडाइँका बीचमा यी समीकरणहरू बनेका हुन्। अब केपी शर्मा ओली जो त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, दुई दुई पटक संसद विघटन गरिसकेपछि यो डेमोक्रेसीमाथिको अट्याक भयो, पार्लियामेन्टमाथिको अट्याक भयो, कन्स्टिट्युसनमाथिको अट्याक भयो भनेर उहाँका विरुद्धमा यो गठबन्धन बनेको हो। यो त संविधानको रक्षार्थ बनेको गठबन्धन हो। यो व्यवस्था लोकतन्त्र गणतन्त्रको रक्षार्थ बनेको गठबन्धन हो। अब तत्काल अहिले यो गठबन्धनबाट हामी अलग अलग भएर छुट्टै निर्वाचन त्यो हिसाबले लड्छौँ भनेर जाने हो भने फेरि पनि हिजोका दिनमा काङ्ग्रेस लगायत यो गठबन्धनले भन्दै आएको प्रतिगमनले टाउको उठाउने, त्यो फेरि बलियो हुने र व्यवस्था सङ्कटमा जानेतर्फ त्यतातर्फ पनि त सचेतना अप्नाउनु पर्यो नि।
हो, त्यो मैले चाहिँ भन्ने गरेको छु, जनता भनेको जनार्दन हो, जनता भनेको यो देशको मालिक हो, सार्वसत्ता सम्पन्न अधिकार जनतामा निहित छ। त्यो भएका कारणले जनताले बुझ्नु पर्यो नि त। स्वाभाविक रूपमा हिजो चाहिँ संविधानलाई भड्खालोमा हाल्ने, तपाईँको चाहिँ यो व्यवस्थालाई नै समाप्त पार्न खोज्ने, अहिले पनि तपाईँले देख्नु भएको छ। हिजो दुई पटक चाहिँ संसद विघटन गर्यो, सर्वोच्चले रिइस्ट्याब्लिस गर्यो होइन, तर अहिले आएर फेरि संसदलाई अवरुद्ध गर्ने काम भएको छ। संसदको कामै छैन, तपाईँको चाहिँ चल्नै दिएको छैन। यसको पछाडिको कारण के हो त भन्दाखेरि प्रष्ट छ, केपी ओली अर्थात् नेकपा एमाले चाहिँ संसद विरोधी हो भन्ने कुरो प्रष्ट छ। त्यो भएको कारणले जनताले बुझ्नु पर्यो। आफ्नो अभिमत प्रकट गर्दै गर्दाखेरि त तपाईँको चाहिँ अहिलेको चाहिँ पार्टीहरूलाई चाहिँ जो गठबन्धनमा छन्, सरकारमा, सत्तामा, तिनीहरूलाई चाहिँ सहयोग गर्नु पर्यो, उहाँहरूले मतदान गर्नु पर्यो। त्यो गरेपछि न तपाईँको चाहिँ देश चाहिँ एउटा चाहिँ लाइनमा जान्छ होइन, एउटा चाहिँ असल बाटोतिर निर्देशित हुन्छ। होइन भने त तपाईँको चाहिँ फेरि केपी ओलीको चाहिँ बकमफुसे गफमा लागेर, लैलैमा लागेर उहाँले मतदान गर्नुभयो भने भोलि फेरि चाहिँ
त्यही त, यसका निम्ति त एमाले विरोधी शक्तिहरू एक ठाउँमा उभिन सक्नु पर्यो नि चिरकालसम्म। एमाले विरोधी शक्तिहरू जो जो आज छन् ती भोलिसम्म पनि पछिसम्म पनि एक ठाउँमा उभियो भने त सबै कुरा जनतालाई छोड्न जरुरी भएन, दलहरूले नै उसलाई पाखा लाउन सक्छन्।
होइन, निर्वाचनमा तपाईँको चाहिँ निर्वाचनमा तपाईँको चाहिँ अलग अलग चुनाव प्रतिस्पर्धा गरे तापनि त्यसपछि गठबन्धन गरे भइगयो नि। त्यसपछि सत्तामा जाँदा बहुमत आएन भने गठबन्धन गर्ने अनि जाने, त्यो अनुसार अगाडि बढ्दा त भइहाल्यो नि।
अहिले कम्तीमा चुनाव चाहिँ छुट्टा छुट्टै लडौँ भन्ने हो।
चुनाव चाहिँ छुट्टा छुट्टै लड्नै पर्छ, यसको विकल्प छैन।
तर यो गठबन्धन जो अहिले बनेको छ यसबाट काङ्ग्रेसलाई ठुलो घाटा भइरहेको छ कि भन्ने अर्को एउटा विश्लेषण पनि कि प्रचण्ड र माधव नेपालले शेरबहादुर देउवालाई कहीँ उपयोग गरेर एउटा कठपुतली त बनाइरहेका छैनन्, त्यो महसुस भएको छ। किनभने अहिले नेपाली काङ्ग्रेसभित्र आन्तरिक कलह फेरि बढेको छ। शेरबहादुर देउवाले चालिरहेका कदमहरू, निर्वाचनका विषयमा उहाँले लिएका निर्णयहरू, राष्ट्रिय सभाका उम्मेदवारहरू तय गर्दाखेरिका यी विषयवस्तुहरू र आगामी दिनमा कसरी अगाडि बढ्ने, यो स्थानीय तहको निर्वाचन वैशाखमा गर्ने कि पछि गर्ने, यी विविध विषयमा काङ्ग्रेसभित्र मत बढ्दै बढ्दै गएको छ, मतान्तर बढेको छ। यो सबैको कारण चाहिँ काङ्ग्रेस सभापति प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रचण्ड र माधव नेपालले गलत ढङ्गले उपयोग गरिरहेका छन्। यो चाहिँ तपाईँहरूलाई महसुस भएको छैन?
अब हाम्रो आदरणीय पार्टी सभापति जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो सम्पूर्ण जीवनको महत्त्वपूर्ण क्षण चाहिँ तपाईँको राजनीतिमा समर्पित गर्नुभएको छ। उहाँ पाँचौँ पटक देशको प्रधानमन्त्री अहिले चलाउँदै हुनुहुन्छ। कसैले कठपुतली बनाएर, कसैले उपयोग गरेर, कसैले आफ्नो स्वार्थमा चाहिँ तपाईँको चाहिँ स्वार्थ चाहिँ तपाईँको चाहिँ लिप्त भएर कसैले त्यसरी चाहिँ पार्टी सभापतिलाई चाहिँ उपयोग गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। गर्न खोजेको होला, उहाँहरूको त्यो उद्देश्य होला, त्यो एउटा पार्ट हुनसक्छ। तर एउटा अनुभवले खारिएको व्यक्तित्व, एउटा दक्ष व्यक्तित्व, योग्य व्यक्तित्व जसले सत्ता सञ्चालन पाँचौँ पटक अहिले गर्दैछ, त्यो व्यक्तित्वले चाहिँ एउटा चाहिँ पार्टीलाई भड्खालोमा हालेर, लोकतन्त्रलाई भड्खालोमा हालेर, चाहिँ राष्ट्रियतालाई भड्खालोमा हालेर त्यसरी चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ भन्ने हामी रत्तिभर पनि विश्वास गर्न सक्दैनौँ।
अब उहाँले त पार्टीमा छलफल गरिलिनु भएको छैन नि। उहाँले छलफल कोसँग गर्नुहुन्छ भने सत्ता गठबन्धनका नाममा यिनै माधव नेपाल, प्रचण्ड, बाबुराम, उपेन्द्र यादवसँग।
होइन, पार्टी यस्तो छ नि, पार्टीको तपाईँको चाहिँ छलफल पार्टीभित्र हुन्छ, तर सत्ताको चाहिँ तपाईँको त गठबन्धनसँगै छलफल हुन्छ नि, त्यो स्वाभाविक कुरा हो नि।
पार्टीमा त्यत्रा सिनियर नेताहरू छन्, भएको छैन। राष्ट्रिय सभाका कम्तीमा उम्मेदवारहरू तय गर्ने बेलामा पनि पार्टीमा छलफल भएको रहेनछ।
होइन, छ, किन छैन? तपाईँको चाहिँ यदि चाहिँ तपाईँको छलफल नहुँदो हो त सुदूरपश्चिममा हेर्नुहोस्, गण्डकीमा हेर्नुहोस्, होइन, यहाँ चाहिँ के अरे चाहिँ बागमतीमा हेर्नुहोस्, देशभरिको चाहिँ जति पनि चाहिँ अहिले चाहिँ राष्ट्रिय सभाको टिकट डिस्ट्रिब्युट गरेको छ, त्यसमा त तपाईँको सबैलाई मिलाएर गर्नुभएको छ नि त, एकलौटी रूपमा चाहिँ उहाँले गर्नुभएको छैन।
त्यो त उम्मेदवारहरूलाई टिकट वितरण गर्दाखेरि पनि एउटा बढी छ संसदीय बोर्ड बनाउने, त्यो त बनाएकै छैन।
हो,
उही सिटौला, रामचन्द्र पौडेल, प्रकाश मानलाई यसो के मिलाउनु भयो उहाँले, आफ्नो पक्षमा ठुला नेताहरू के आए, सिधै शेखर कोइराला समूहलाई उहाँले बाइपास गरेपछि अहिले काङ्ग्रेसभित्र किचलो छ नि।
बाइपास गरे जस्तो मलाई लाग्दैन, किनभने शेखर कोइराला यदि बाइपास गरेको भने जस्तो नारायण दत्त मिश्र कसरी आउनुभयो, यदि चाहिँ के अरे कमला पन्त कसरी आउनुभयो, लगायत चाहिँ आदरणीय नेताहरू जो अहिले निर्वाचित हुनुभएको छ।
ए रामचन्द्र पौडेलका सिफारिस हुन् नि,
होइन, त्यो रामचन्द्र पौडेल पनि त तपाईँको चाहिँ अलग खेमा नै हो नि हिजो त, सबैलाई मिलाउनु पर्यो नि।
आज त परिस्थिति बदलिसक्यो।
परिस्थिति बदले पनि तपाईँको सबैलाई मिलाएर जानुभएको छ। उहाँ मिलाउन सक्ने क्षमता भएको यो देशको सबैभन्दा चाहिँ सङ्गठनको पार्टीभित्रको कुरा त एउटा पार्ट होला, समग्र पार्टीलाई पनि मिलाउन सक्ने खुबी भएको, क्षमता भएको यदि यो देशमा कोही नेता छ भने शेरबहादुर देउवा नै हो। त्यसकारण सबैलाई मिलाउनु भएको छ।
त्यसो हो भने सबैलाई यदि सभापतिले मिलाइरहनु भएको हो भने किन शेखर कोइराला भर्चुअल बैठक गर्दै आफ्ना समूहहरूको बैठक राखेर हरेक कदममा चाहिँ विरोध गरिरहनु भएको छ?
त्यो त अब शेखर कोइरालाको त्यो व्यक्तिगत कुरा हो। उहाँले चाहिँ पार्टीभित्र म चाहिँ के अरे पर्सेन्टेजको आधारमा चाहिँ भागभन्डा म माग्दिनँ, पार्टी सभापतिलाई सहयोग गर्छु भन्ने, तर भर्चुअल बैठक गर्ने, गुटबन्दी गर्ने, तपाईँको चाहिँ आफू व्यक्ति कसरी बलियो हुने हो भनेर चाहिँ बार्गेनिङ गर्ने, पर्दा पछाडिबाट बार्गेनिङ गर्नुभन्दा त तपाईँ खुल्याम भने भइगयो नि, मलाई यति पर्सेन्ट भोट आएको छ यति दिनुहोस् भनेर
त्यहाँ अन्य पदाधिकारीहरू पनि सहभागी छन्, गगन थापै सहभागी भएको छन् त्यो बैठकमा।
होइन। अब उहाँ त त्यहाँबाट चुनाव लडाएको कारणले सहभागी हुनुभयो होला, त्यो त एउटा पार्ट हो त्यो, किनभने एउटै टिमबाट चुनाव लड्नु भएको, त्यो कारणले सहभागी हुनुभयो।
त्यही त यो ठिक हो र भने जस एक किसिमको असन्तुष्टि त छ नि। अर्जुन नरसिंह केसी, गगन थापा, बलबहादुर केसी, महेन्द्र रिजाल, चन्द्र भण्डारी, यो प्रकारका नेताहरूको त असन्तुष्टि छ नि।
होइन, असन्तुष्टिलाई पनि समेटेर लिनुपर्छ पार्टी नेतृत्वले, होइन के असन्तुष्टि हो, तर असन्तुष्टिको नाममा ग्रुपलाई बलियो बनाउने, व्यक्तिलाई बलियो बनाउने यदि उहाँको उद्देश्य हो भने त्यो गलत हो। होइन, समग्र सङ्गठनलाई फाइदा पुग्छ, पार्टीलाई फाइदा पुग्छ भने स्वाभाविक रूपमा चाहिँ उहाँहरूका विचारहरू पनि समेटेर लिनुपर्छ नेतृत्वले।
पार्टीमा भएका कमी कमजोरीहरू, सभापतिले गरेका कमी कमजोरीहरू औँल्याउनु भनेको पार्टीभित्र गुट सिर्जना गर्नु हो र?
होइन, जस्तो गलत गर्नुभएको छ, कहीँ चुक्नु भएको छ, काम गर्ने क्रममा चाहिँ मान्छे नै हो, कहीँ गल्ती भएको छ भने त्यसलाई चाहिँ करेक्सन गर्नका निमित्त चाहिँ पार्टीभित्र चाहिँ एउटा तब्का चाहिन्छ। उहाँले विरोध गर्नु स्वाभाविक हो, त्यसलाई अन्यथा रूपमा लिन सकिन्न। तर विरोधका लागि विरोध मात्र गर्ने, जस्तो तर्कका लागि तर्क भन्दा पनि तर्कका लागि कुतर्क गर्न त मिलेन नि, त्यो गर्नु चाहिँ समग्र सङ्गठनको लागि चाहिँ हितकर हो जस्तो लाग्दैन मलाई।
जस्तो अब अहिले स्थानीय तहको निर्वाचन कहिले गर्ने भन्ने कुरा छ। अब सत्ता गठबन्धनकाहरूले के गर्यो भने दुई चारवटा वकिलहरू बोलाएर यो अब स्थानीय निर्वाचन सम्बन्धी ऐनलाई संशोधन गरेर वैशाख महिना पर धकेल्ने अभ्यासमा उहाँहरू लाग्नुभयो। तर काङ्ग्रेसको मत त के हो भने काङ्ग्रेसका अधिकांश नेताहरू र स्वयं कोइराला समूहको उहाँहरूको मत के छ भने वैशाखमै चुनाव गरौँ। अब कम्तीमा सत्ता गठबन्धनले यो धारणा बनाउनु पूर्व काङ्ग्रेसमा छलफल भएको भए काङ्ग्रेसका नेताहरूले पनि त आफ्नो राय दिन पाउँथे होला नि। त्यसमा त सभापतिले पार्टीमा छलफल गरेर देखिएन।
होइन, समय बाँकी छ। अब पार्टीका अधिकांश नेताहरू चाहिँ वैशाखमा निर्वाचन गर्नुपर्छ भन्ने जुन तर्क गर्नुभयो, अधिकांश भने त मलाई लाग्दैन। अधिकांशले त तपाईँको चाहिँ पार्टी सभापतिले चाहिँ कहिले बैठक बोलाउनुहुन्छ, कहिले छलफल गर्नुहुन्छ, अनि त्यो अनुसार आफ्नो धारणा राखौँला भनेर उहाँहरू वेट गरिराख्नु भएको छ।
तर गठबन्धनको गाडी त अगाडि बढिसक्यो, उहाँ संशोधन प्रक्रिया अगाडि बढाइसक्यो।
नै गठबन्धनको त तपाईँको एउटा सत्ता सञ्चालन गर्ने कुरामा सरकारले तपाईँको चाहिँ कहिले निर्वाचन गर्ने भन्ने बारेमा उहाँहरूका चाहिँ आफ्ना चाहिँ विचारहरू, आफ्नाहरू एजेन्डाहरू चाहिँ तपाईँको प्रस्तुत गर्नुभएको छ, तर त्यो फाइनल भइसकेको छैन। त्यो फाइनल नभइसकेका कारणले संविधानतः तपाईँको चाहिँ वैशाखमै निर्वाचन हुनुपर्छ। उहाँहरूका विचारहरू आए, एजेन्डाहरू आए, पछि सारौँ भन्ने कुरा त्यो एउटा हदसम्म चाहिँ एउटा गठबन्धनभित्र सरकारमा सबै पार्टीहरू सहभागी भएको कारणले कुरा त सुन्नु पर्यो।
हो त्यही
तर पार्टी सभापतिले निर्णय गरिसक्नु भएको छैन। आदरणीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले तपाईँको निर्णय गरिसक्नु भएको छैन नि त। निर्णय नगरिसकेका कारणले यो गरिसक्यो भन्न चाहिँ मिल्दैन, बोल्नै भएको छैन नि पार्टी सभापति त। देशको सम्माननीय प्रधानमन्त्री अहिले बोली नसकेको कारणले यही डिसिजन भयो भनेर चाहिँ तपाईँको चाहिँ रैलो गर्नु कुनै अर्थ छैन।
त यस्तो कुरामा प्रधानमन्त्री अल्झिने किन भने कि प्रधानमन्त्री अल्झिने किन? जुन कुरा संविधानले स्पष्टतः भनेको छ, निर्वाचन आयोगले अझ सहजीकरणको निम्ति मिति नै सिफारिस गरेर दिइसकेको छ। यस्तो बेलामा प्रधानमन्त्री जस्तो व्यक्ति अन्य पार्टीका नेताहरूको र ती पार्टीहरूको स्वार्थलाई हेरेर यस्ता कुरामा अल्झिन हुन्छ? ढ्याक्क मिति घोषणा गरेर अगाडि बढ्न किन नसके?
पार्टी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा अल्झिनु भएको छैन, उहाँले कुरा सुन्नुभएको छ, उहाँ छलफलमा हुनुहुन्छ, उहाँले चाहिँ कानुनविदसँग पनि छलफल गर्दै हुनुहुन्छ, पार्टीभित्रका चाहिँ आदरणीय नेताहरूसँग पनि छलफल गर्दै हुनुहुन्छ र गठबन्धनका आदरणीय अग्रज नेताहरूसँग पनि उहाँ छलफल गर्दै हुनुहुन्छ। छलफल गरेर अनि चाहिँ निकास चाहिँ के निस्किन्छ, निष्कर्ष के निस्किन्छ, त्यो बाटोमा उहाँ अगाडि बढिराख्नु भएको छ। जबकि उहाँले न बोल्नु भएको छ, न चाहिँ कुनै त्यस्तो किसिमको सरकारको डिसिजन आएको छ, न कुनै पार्टीको डिसिजन आएको छ। त्यो भएको कारणले गर्दाखेरि यो छलफलमा हुनु त स्वाभाविक कुरा हो नि, कुरै सुन्दै नसुन्ने भन्ने कुरा त हुँदैन।
आशंका के उब्ज्यो भने प्रचण्ड माधव नेपालहरूले कम्तीमा 6 महिना चुनाव पर लैजाउँ भनेर प्रस्ताव गरिसकेपछि कहीँ उनीहरूकै लहलहेमा लागेर प्रधानमन्त्रीले चुनाव सार्नुहुन्छ कि भन्ने एउटा आशंका हो।
होइन, कपोकल्पित कुराहरू अहिले नगरौँ। हामी एउटा चाहिँ पोजिटिभ थिङ्किङ के गरौँ भने वैशाखमा स्थानीय तहको निर्वाचन हुन्छ। संविधानले पनि तपाईँको त्यही निर्दिष्ट गरेको छ, ऐन कानुनमा पनि त्यही छ। संविधानमा के प्रश्न छ भन्दाखेरि जस्तो हाम्रो 3 तहको निर्वाचन सम्पन्न भयो, 3 पटक भयो नि त, जस्तो स्थानीय तहको पनि फरक फरक टाइममा भएको कारणले गर्दाखेरि चाहिँ 6 महिनापछि गर्न मिल्छ कि भन्ने पनि एउटा तर्क आयो। तर त्यसमा के हो त भन्दाखेरि फर्स्टमा जुन स्टार्ट भएको छ नि तपाईँको स्टार्टिङ फेजमा जुन स्थानीय तहको निर्वाचन भएको छ मितिमा, त्यही मितिमा टेकेर चाहिँ फेरि स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने चाहिँ मान्यता छ अहिले। र त्यो कुरालाई आदरणीय पार्टी सभापति र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले सुझबुझका साथ उहाँले त्यो कार्यान्वयन गर्नुहुन्छ। यसमा आत्तिनुपर्ने, रोइलो गर्नुपर्ने, विरोध गर्नुपर्ने कुनै पनि कारण छैन। उहाँले चाहिँ एउटा परिपक्व डिसिजन लिएर संविधान अनुसार चाहिँ सरकार बनेको छ। अनि संविधानलाई इग्नोर गरेर तपाईँको चाहिँ अनि चाहिँ अगाडि बढ्न त मिल्दैन।
जस वैशाखमै स्थानीय तहको चुनाव गर्नुपर्छ, यो संविधान सम्मत कुरा पनि यही हो, तपाईँहरूको आफ्नो पार्टी सभापतिलाई सुझाव पनि यही हो।
पर्छ पर्छ पर्छ, हुन्छ पनि। हो, यही होस् नै सभापतिले बुझ्नु भएको छ, सभापतिले वैशाखमै निर्वाचन गर्नुहुन्छ, त्यसमा दुई मात्रै छैन। हामीले बुझेको कुरा त्यो हो। तर गठबन्धनमा जो पार्टीका नेताहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, उहाँहरूले त विचार राख्नु पर्यो, सुन्नु पर्यो नि त।
गठबन्धनका नेतासहित जोसँग उहाँहरूले सुझावको निम्ति संविधानविदहरूलाई बोलाउनु भयो, त्यसो भए उहाँहरूले के रङ एडभाइस दिनुभयो प्रधानमन्त्रीलाई? ऐन नै संशोधन गर्नको निम्ति त उहाँहरूले
उहाँलाई चाहिँ कानुनविदले चाहिँ रङ एडभाइस दिनुभएको भन्ने कुरा चाहिँ मलाई लाग्दैन। तर गठबन्धनका आदरणीय नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई, आफ्नो पार्टीगत स्वार्थलाई सर्वोपरि ठानेर संविधानलाई नै त लत्याएर अगाडि बढ्नुपर्छ भनेर गलत एडभाइस दिइराख्नु भएको छ,
जस प्रचण्ड र माधव नेपालले शेरबहादुर देउवालाई मिसगाइड गर्न खोजेका छन्।
मिसगाइड गर्न खोज्नु भएको छ। उहाँ मिसगाइड हुनुहुन्न, मलाई पूर्ण विश्वास छ। उहाँ परिपक्व अनुभवले खारिएको नेता हो, त्यसकारण चाहिँ उहाँ संविधान अनुसार अगाडि बढ्नुहुन्छ। विगतको चाहिँ इतिहासले पनि त्यो नजिर स्थापित गरेको छ।
यो त जोगी र भैँसीको कथा जस्तो हुने भयो त्यसो भए, किनभने प्रचण्ड र माधव नेपालसँग देउबा त्रस्त, देउबालाई देखेर उनीहरू त्रस्त। यो गठबन्धन एउटा पवित्र भावना, उद्देश्य, एउटा मिसन प्राप्तिको लागि नभएर कसरी आफ्ना स्वार्थहरू पुरा गर्ने भनेर बनेको रहेछ नि त।
होइन होइन, गठबन्धन एकदम पवित्र उद्देश्यका साथ गठबन्धन सत्ता सञ्चालन गरेर जनताको चाहिँ उन्नति प्रगति गर्नलाई, जनताका समस्याहरू समाधान गर्नका लागि, विकासका पूर्वाधारहरू खडा गर्नका लागि नै निर्माण भएको हो। त्यो भएका कारणले गर्दाखेरि चाहिँ तपाईँको केपी ओलीले त तपाईँको चाहिँ बिच बाटोमा लिएर छोडिदियो हो नि त। लगभग 2/3 बहुमतको सरकारलाई 2/3मा लिएर चलाउन नसकेर चाहिँ छोडेको अवस्थामा यो गठबन्धनले चाहिँ सम्हालेको छ, देशलाई एउटा चाहिँ बाटोतिर निर्देशित चाहिँ गरेको छ। तर त्यसको अर्थ यो होइन कि यो गठबन्धन हुने बित्तिकै संविधान विपरीत चल्ने, गलत बाटोमा जाने भन्ने कुरा चाहिँ हुन सक्दैन। संविधानलाई बाइस गरेर कोही पनि अगाडि बढ्न सक्दैन।
अब अर्को के छ भने यसपटक नेपाली काङ्ग्रेसको महाधिवेशन मार्फत यो केन्द्रीय समितिको स्ट्रक्चर नै अर्कै अर्कै किसिमको आएको छ। कति अपत्यारिला मानिसहरू पनि चुनाव जितेर आएका छन्, कतिपय हुनैपर्ने मान्छे पनि चुनाव हारेका छन्। अब तपाईँ युवा नेता, नेपाल विद्यार्थी सङ्घको राजनीति गरेर आउनु भएको, तपाईँकै समकालीनहरू सहकर्मी साथीहरू पनि केन्द्रीय समितिमा पुगेका छन्। अब नेपाली कङ्ग्रेसमा लामो समय युवा युवा भन्ने एउटा नारा पनि चल्यो, पुस्तान्तरणको बहस पनि आयो होइन, तर केही हदमा यो पुरा पनि भयो। अब के त यसरी चुनिएर गएका युवा नेताहरूको पर्फर्मेन्स कस्तो देखिन्छ? उनीहरू जुन हिसाबमा हिजो आवाजहरू दिन्थे, जुन हिसाबमा चाहिँ पुस्तान्तरणको बहस चलाउँथे, उनीहरू आज आफ्नो भूमिकामा खरो उत्रिएको प्रारम्भिक लक्षण के देखिया छ?
अब यसमा चाहिँ मलाई के लाग्छ भने डेमोक्रेसीमा पहिलो कुरा त पुस्तान्तरण भन्ने कुरा हुँदैन। डेमोक्रेसीमा पुस्तान्तरण यदि हुँदो हो त तपाईँको चाहिँ सिन्डिकेट हुन्छ। अहिले चाहिँ मभन्दा कान्छो कान्छो पनि, मसँगकै साथीभाइहरू पनि तपाईँको चाहिँ अनुभवले खारिएका, जीवनभरि राजनीतिमा समर्पित भएकालाई निर्वाचनमा हराएर आउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो डेमोक्रेसीमा चाहिँ तपाईँको चाहिँ आफ्नो अभिमत प्रकट गरेर आफूले चाहिँ मन पराएको व्यक्तिलाई चाहिँ निर्वाचित गर्ने हो। त्यो पुस्तान्तरण भन्ने कुरा हुँदैन। नेतृत्व चाहिँ हस्तान्तरण हुनसक्छ भोटिङको द्वारा, तर नेतृत्व पनि अब चाहिँ मतदाताहरूले चाहिँ रुचाएको छ कि छैन भन्ने कुरामा प्रश्न गर्छ। हिजो नेतृत्व हस्तान्तरण पुस्तान्तरण भन्नेहरू त चाहिँ तपाईँको उहाँहरूको त नारामै सीमित भयो, तर आज त नेतृत्व पनि त्यही छ, तपाईँको पुस्ता पनि त्यही छ। त्यसमा चाहिँ हामीले के भनेका थियौँ त भन्दाखेरि अग्रजहरूको चाहिँ लामो त्याग, तपस्या, समर्पण र युवाहरूको जोस जाँगर जुन छ त्यसलाई सम्मिश्रण गरेर अगाडि बढ्न सक्यो भने हामी चाहिँ एउटा चाहिँ सुसङ्गठित सङ्गठन बनाउन सक्छौँ, होइन, एउटा चाहिँ गर्विलो दर्बिलो चाहिँ सङ्गठन बनाउन सक्छौँ, त्यो निर्माण गर्न सक्छौँ, वैचारिक र साङ्गठनिक रूपमा चाहिँ अन्य पार्टीहरूसँग चाहिँ मुकाबिला गर्न सक्ने सङ्गठन निर्माण गर्न सक्छौँ भनेर हामीले चाहिँ त्यो निर्वाचनमा भनेका थियौँ र त्यही अनुरूप चाहिँ तपाईँको चाहिँ नेतृत्व चयन पनि भएको छ। अब कतिपय कुराहरू के हुन्छ भने डेमोक्रेसीको डिमेरिट्सहरू पनि हुन्छ। कतिपय चाहिँ अब योग्य मान्छेहरू गौण रूपमा नजित्न पनि सक्छन्, अयोग्य मान्छेहरू निर्वाचित पनि हुन सक्छन् र कतिपय मान्छेहरू चाहिँ योग्य मान्छेहरू चाहिँ पराजित पनि हुन सक्छन्। त्यो डेमोक्रेसीको डिमेरिट्सभित्र पर्छ। 100% करेक्ट भन्ने कुरा त यो दुनियाँमा कुनै पनि व्यवस्था छैन र सबैभन्दा चाहिँ उत्कृष्ट व्यवस्था भनेको लोकतन्त्र हो, डेमोक्रेसी हो र डेमोक्रेसीका चाहिँ केही अवगुणहरू पनि भएका कारणले यो नेतृत्व यसरी आएको।
यो काङ्ग्रेसमा जो चुनिएर आएका युवा नेताहरू छन् उनीहरूको प्रारम्भिक लक्षण हेर्दाखेरि कस्तो देखिन्छ?
हजुर।
किनभने धेरैजसो युवाहरू स्टन्ट गर्छन्, कसरी राजनीतिक खपत के हुन्छ, मानिसहरूले के मन पराउँछन् त्यो किसिमको अभिव्यक्ति दिने। तर अब त पदमा पुगिसकेका छन्, केन्द्रीय समितिमा पुगिसकेका छन्, उनीहरूका बोलीहरू त जिम्मेवार हुनुपर्छ, त्यो अनुसार कामहरू पनि देखिनुपर्छ। र अब 14औं महाधिवेशन सकिएको पनि लगभग यत्रो समय गइसक्यो, लक्षणहरू के देखिएका छन्? उनीहरू चाहिँ हिजो जुन तागत जुन विचार राखेर अगाडि बढ्थे त्यो किसिमको पर्फर्मेन्स गर्न सकिरहेका छन् कि छैनन्? तपाईँकै साथीभाइ हुन्, मैले त्यो भन्न खोजेँ।
अब पदमा तपाईँको नहुँदाखेरि बोल्ने एउटा पार्ट हुनसक्छ, एउटा जिम्मेवारी थपिसकेपछि बोल्ने अर्को पार्ट हुनसक्छ। त्यसैले हिजो चाहिँ तपाईँको चाहिँ विधि विधान विपरीत बोल्दा पनि हुन्थ्यो, हिजो नेतृत्वलाई जसरी गाली गर्दा पनि हुन्थ्यो, हिजो नेतृत्वलाई जसरी आरोप प्रत्यारोप गर्दा पनि हुन्थ्यो, तर आज त्यो ठाउँमा त आफै पुगिसकेपछि तपाईँको त सुझबुझका साथ बोल्नुपर्छ, विधि विधान के छ त्यो अनुसार बोल्नुपर्छ।
हो। हिजोका दिनमा बोलिएका कुराहरू, फैलाइएका उत्तेजनाहरू यी सबै स्टन्ट रहेछन्।
उत्तेजनाहरू स्टन्ट हुन्, तिनीहरू त तपाईँको चाहिँ आफूलाई नेतृत्वमा स्थापित गर्नका निमित्त पनि हुनसक्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हिजोको दिन र आजको दिन फरक छ। हामी हिजो चाहिँ जुन अपेक्षा गरेका थियौँ, जुन आशा गरेका थियौँ, जुन चाहिँ त्यो नेतृत्वबाट चाहिँ हामीले चाहिँ विश्वास प्राप्त गरेका थियौँ, आज त्यो हुन्छ कि हुन्न हेर्न बाँकी छ। तर मलाई के विश्वास छ भने अहिले 21औं शताब्दीको युवाले मलाई लाग्छ अहिले आफूलाई चाहिँ परिमार्जित गर्नेछ, आफूलाई परिष्कृत गर्नेछ, आफूलाई चाहिँ परिवर्तन गर्नेछ र त्यो गरेर चाहिँ तपाईँको चाहिँ विधि विधानअनुसार काम गर्नेछ, नेतृत्वलाई सही कुरामा चाहिँ सहयोग गर्नेछ र गलत कुरा यदि चाहिँ गर्न खोज्यो, चाह्यो वा काम गर्ने क्रममा गल्ती भयो भने त्यसलाई चाहिँ तपाईँको चाहिँ उसले चाहिँ खबरदारी गर्नेछ जस्तो मलाई लाग्छ।
अब 14औं महाधिवेशनसँगै काङ्ग्रेसका भ्रातृ सङ्गठनहरू चाहिँ भुत्य भएका देखिए। अब नेविसङ्घका नेतृत्वहरू पनि त्यही, तरुण दलकाहरू पनि त्यही, अन्य सङ्गठनहरूका पनि त्यही।
हो।
यी भ्रातृ सङ्गठनहरूको के भइरहेछ?
अब नेपाल विद्यार्थी सङ्घ लगायत थुप्रै भारतीय संस्थाहरू, थुप्रै शुभेच्छुक संस्थाहरू अहिले चाहिँ खाली भएको अवस्था छ। जस्तो नेपाल विद्यार्थी सङ्घ, तरुण दल, मुस्लिम सङ्घ निर्वाचनमै तपाईँको चाहिँ यसका अध्यक्षहरू चाहिँ पार्टीको महाधिवेशनमा 14औं महाधिवेशनमा उहाँहरू निर्वाचित भएर केन्द्रीय सदस्य भइसक्नु भएको छ। र त्यसै गरेर महिला सङ्घ, दलित सङ्घ लगायत कतिपय चाहिँ भातृ संस्थाहरू तपाईँको चाहिँ मनोनित गरेर आदरणीय पार्टी सभापतिले केन्द्रीय सदस्य भइसक्नु भएको छ। यी सबै कुराहरू हेर्दाखेरि विधानतः पार्टीको विधानतः होस् वा भातृ संस्थाको विधानतः तपाईँको चाहिँ यी खाली भइसकेका छन्। मौजुदा पदमा रहेको व्यक्ति त्योभन्दा माथिल्लो पदमा उम्मेदवारी दर्ज गर्यो र फिर्ता लिने समय यदि गुज्रियो भने त्यो स्वत खाली हुन्छ भनेर विधानमा प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यो गरेको कारणले अहिले सबै भातृ संस्थाहरू खाली रहेको अवस्था छ, शुभेच्छुक संस्थाहरू पनि केही खाली रहेको अवस्था छ। यो चाहिँ तत्काल पार्टी नेतृत्वले चाहिँ तपाईँको चाहिँ यसलाई फुलफिल गर्नुपर्छ, किनभने निकट भविष्यमै तीन तहको निर्वाचन आउँदैछ, तीन तहको निर्वाचन आउँदैछ।
सबलाई टीका लगाएर फुलफिल गर्नु पर्यो।
तीन तहको निर्वाचनलाई तपाईँको चाहिँ कङ्ग्रेसको पक्षमा माहौल पार्नका निमित्त, कङ्ग्रेसको पक्षमा चाहिँ चुनावमा गएर तपाईँको चाहिँ के अरे भाषण गर्नका निमित्त, उनीहरूलाई त्यो एउटा सिचुएसन क्रिएट गर्नका निमित्त पनि अहिलेका भातृ संस्थाहरू फुलफिल गर्नुपर्छ। र त्यो फुलफिल गर्ने आधार भनेको तपाईँको चाहिँ निर्वाचन गरेर होइन, त्यो तदर्थ समिति हो। यसले 6 महिनाभित्र अधिवेशन सम्पन्न गरिसक्नुपर्छ भनेर पार्टी नेतृत्वले चाहिँ जिम्मेवारी दियो हो।
तदर्थ समिति भनेको सबलाई टीका लगाइदिनु पर्यो।
टिका लाउने नै हो। टिका लाउने भनेको पार्टी नेतृत्वले तपाईँको चाहिँ उपयुक्त उम्मेदवार को छ, होइन, योग्य क्षमतावान योगदान दिएको व्यक्ति को छ, त्यो व्यक्तिलाई चाहिँ पार्टीले चाहिँ नेतृत्वमा ल्याउने र त्यसले चाहिँ 6 महिना
यसरी टीका लगाइएकाहरूले काम गर्न सक्दैनन् भन्ने कुरा त देखिएको छ त।
तपाईँको निर्वाचन गरेका स्वाभाविक रूपमा टिका लाउनुहुन्न भन्ने पक्षमा म पनि हो, म जहिले पनि टिकाको पक्षमा होइन, निर्वाचनकै पक्षमा हो। र मेरो विगत तपाईँ हेर्नुहुन्छ भने म जहिले पनि कि सर्वसम्मत निर्वाचित भएर आएको छु कि निर्वाचनमा निर्वाचित भएर आएको छु। म पनि निर्वाचनै चाहनेवाला। तर अहिले तपाईँको चाहिँ निर्वाचन गर्नका लागि पनि त तदर्थ समिति चाहियो नि त, त्यहाँ भ्याकुम छ नि त। भ्याकुम भएका कारणले, त्यहाँ खाली भएका कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ अहिले तदर्थ समिति ल्याउनुको विकल्प छैन। त्यो ल्याइसकेपछि त्यसले 6 महिनाभित्र निर्वाचित गरेर चाहिँ नयाँ नेतृत्वलाई चाहिँ पद हस्तान्तरण गर्नुपर्छ। त्यो चाहिँ विधानमै प्रष्ट उल्लेख छ।
यो अब काङ्ग्रेसमा तपाईँ अब एउटा उम्दा युवा नेता अलिकति विचलित हुनुभएको हो कि भन्ने सङ्केत अथवा त्यस्तो केही चिज देखिन्छ। जस्तो केन्द्रीय समिति सदस्यमा पनि तपाईँले उम्मेदवारी घोषणा गर्नुभयो, लड्नु भएन। प्रदेश सभापतिमा पनि तपाईँले उम्मेदवारी घोषणा गर्नुभयो, लड्नु भएन। यद्यपि तपाईँ चाहिँ सुदूरपश्चिममा महाधिवेशन प्रतिनिधिमा हाएस्ट भोट ल्याउने एउटा त्यहाँ लोकप्रिय तपाईँको त्यो रिपोर्टिङ त्यहाँबाट यसरी प्राप्त भएको देखिन्छ।
हजुर,
तर तपाईँ विभिन्न ठाउँमा उम्मेदवारी घोषणा गर्नुभयो, तर कहीँ पनि तपाईँले प्रतिस्पर्धा गर्नु भएन। यो किन गर्नुभयो?
मैले चाहिँ आफूलाई योग्य ठाने। प्रदेशको सभापति चाहिँ मैले हुँदाखेरि म त्यहाँको सङ्गठनलाई चाहिँ गतिशील बनाउन सक्छु, त्यहाँको सङ्गठनमा ऊर्जा थप्न सक्छु, त्यहाँका सङ्गठनभित्र रहेका चाहिँ जति पनि चाहिँ आदरणीय अग्रजहरू र मेरा युवा साथीहरू हुनुहुन्छ उहाँहरूलाई म मिलाएर लिन सक्छु भन्ने उद्देश्यका साथ म चाहिँ प्रदेशको निर्वाचनमा चाहिँ अगाडि बढ्ने प्रयास गरेको हो। तर परिस्थितिले चाहिँ त्यो नहुने भएपछि म चाहिँ ब्याक भएको सत्य कुरा हो। त्यसै गरेर नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा पनि मैले चाहिँ देशभरि मेरो नेटवर्क भएका कारणले तपाईँ केन्द्रीय सदस्य उठ्नुपर्छ, तपाईँलाई हामी सहयोग गर्छौँ, तपाईँ जतिको चाहिँ एउटा चाहिँ युवाले पार्टीको केन्द्रीय समितिमा आयो भने धेरै चाहिँ देशभरि रहेका युवाहरूको पनि चाहना भावना आकाङ्क्षा अनुसार चाहिँ एउटा नेतृत्व तपाईँ चाहिँ दिन सक्नुहुन्छ भन्ने देशभरिका चाहिँ अग्रजहरू र साथीभाइहरूको सल्लाह बमोजिम चाहिँ म अगाडि बढ्न खोजेको थिएँ। तर त्यहाँ पनि परिस्थिति चाहिँ नमिलेपछि म ब्याक भएको हो। र म चाहिँ त्यसको अर्थ यो होइन कि राजनीतिबाट विचलित भएको भन्ने कुरा चाहिँ होइन। मलाई थाहा छ राजनीति चाहिँ स्ट्रेट मतलब रेखामा मात्रै चाहिँ अगाडि बढ्दैन, राजनीति चाहिँ तपाईँको चाहिँ वक्र रेखाबाट अगाडि बढ्छ। राजनीतिमा जसरी जीवनमा आरोह अवरोहहरू अगाडि आउँछन्, कहिले चाहिँ तपाईँको सुख हुन्छ, कहिले दुःख हुन्छ। सुख दुःखको सम्मिश्रण भनेको जीवन हो भन्ने मलाई लाग्छ। त्यसै गरी यो राजनीति भन्ने कुरो त अझ त्योभन्दा पनि एकदमै गाह्रो छ। तपाईँको जागिर खाएर मासिक रूपमा
इमान्दारतापूर्वक तपाईँले घोषणा गर्नुभएको त्यो कुनै स्टन्ट गरिएको होइन।
तलब खाए जस्तो होइन, स्टन्ट गरेको पनि होइन। मैले चाहिँ तपाईँको चाहिँ राजनीतिमा म निरन्तर लागिरहनेछु। म पद प्रतिष्ठाको लागि राजनीतिमा आएको पनि होइन। मैले बस सेवाको भावनाले सेवामूलक कामका लागि म राजनीतिमा प्रवेश गरे हो। राजनीतिमा लाग्यो भने कहिले पद हुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ पद हुँदैन। तर मसँग चाहिँ तपाईँको चाहिँ डेमोक्रेसीमा आस्था राख्ने, कङ्ग्रेसमा चाहिँ तपाईँको कङ्ग्रेसको लोकतान्त्रिक समाजवादलाई चाहिँ आत्मसात गर्ने थुप्रै चाहिँ अग्रजहरू र साथीभाइहरू भएको कारणले म राजनीतिबाट कहिले पनि वितृष्ण हुन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म जहाँ छु त्यहाँ एकदमै ठिक छु।
हस्, धेरै धन्यवाद।
धन्यवाद। जुन अवसर प्रदान गर्नुभयो त्यसका निमित्त यहाँलाई र यो लोकप्रिय टेलिभिजन चाहिँ प्राइम टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता पुष्पकुमार शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।